एक समय किसानहरूले आफ्नै खेतमा उत्पादन भएको बिउ छनौट गरी सुरक्षित राख्ने र अर्को बालीका लागि प्रयोग गर्ने परम्परा थियो। सुक्खा खडेरी र प्रतिकूल मौसम सहन सक्ने, स्वादिलो, पौष्टिक तथा रोग किराको प्रकोप कम लाग्ने र धार्मिक तथा सांस्कृतिक कार्यमा समेत अपरिहार्य मानिने रैथाने बाली अहिले सङ्कटमा पर्दै गएका छन्। उत्पादन बढाउने प्रतिस्पर्धासँगै स्थानीय जातका बाली विस्थापित हुँदै गएको कृषि विज्ञहरू बताउँछन्। रैथाने बाली संरक्षण सम्बन्धी सरकारी नीति तथा कार्यक्रम भए पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा कृषिजन्य आनुवंशिक स्रोतको संरक्षण मुख्यतया किसानकै व्यक्तिगत प्रयासमा सीमित रहेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ।
जे गर्दाखेरि अलिकति हामीले प्राङ्गारिक कृषिलाई प्रबन्धन गर्न सकिन्छ, सोही अनुरूप हामीले कार्यक्रम सञ्चालन गर्ने कार्यविधि चाहिँ लुम्बिनी प्रदेश सरकारले निर्माण गरिसकेको छ।
ग्रामीण क्षेत्रमा पहिले परम्परागत ढुङ्गा माटोले बनेका घरमा रहेका निदाल र दलेलीमा बिउ लामो समयसम्म सुरक्षित राख्न सकिन्थ्यो, तर आधुनिक घरमा त्यस्तो उपयुक्त भण्डारण नहुँदा पनि रैथाने बिउ संरक्षणमा थप समस्या देखिएको छ। आधुनिक कृषि प्रणालीसँगै त्यो ज्ञान र परम्परा हराउँदै गएको कृषकहरू बताउँछन्। एक समय बिउमा आत्मनिर्भर रहेका गाउँहरू अहिले आयातित बिउ बिना खेती गर्नै कठिन हुने अवस्थामा पुगेका छन्।
बेसार रोपेर पनि बजारीकरण हुन्न, कुरेलो रोपेर पनि बजारीकरण हुन्न। हामीले दिनरात मिहिनेत गर्ने, अब दिनमा कुरेर सकिने, रातमा आएर सबै बारीकै हाम्रो खेती सबै तहस महस बनाइदिने भएको हुनाले राज्यले र नेपाल सरकारले के गर्नुपर्छ भने यसको नियन्त्रणको विकल्प दिनुपर्यो किसानलाई।
पुरानै पुर्खौली रीतिरिवाज उहाँ अनुसार नै हामीले खेती किसानी गरिरहेका छौँ र हामीले अहिले नयाँ प्रविधि के कस्तो छ भन्ने त्यो जानकारी पाएका छैनौँ।
किसानलाई बिउ संरक्षण सम्बन्धी तालिम, प्राविधिक सहयोग र प्रोत्साहन उपलब्ध गराउन सके स्थानीय तहमै सामुदायिक बिउ बैंक स्थापना गरी स्थानीय बालीको अस्तित्व जोगाउन सहज हुने कृषि विज्ञहरूको भनाइ छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।